नमस्कार सबैजनालाई। अहिले म कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वार्ड नम्बर 8 मजगाई भन्ने गाउँमा छु। अनि मजगाई भन्ने गाउँमा चाहिँ म हाम्रो रामप्रसाद दाईको, रामबहादुर दाईको बङ्गुर फार्ममा छु।
रामबहादुर।
अनि उहाँले चाहिँ यो तिनवटा खोर बनाउनु भएको छ। यो दाइ तपाईँले व्यावसायिक हिसाबले गर्न लाग्नु भयो कि कस्तो हो?
हजुर, व्यवसाय हिसाबले। हजुर।
खोर सङ्ख्या चाहिँ कम छ, तैपनि उहाँले चाहिँ कोसिस चाहिँ राम्रो गरिराख्नु भएको छ।
हजुर, आफूसँग त्यो लगानी नभएर कमाइ बनाएको छैन, पछि पछि बढाउँला।
र यहाँ एउटा खोर छ, यहाँको चाहिँ एउटा बाली लागेर चाहिँ जन्मिन लागिरहेछ। अनि यो बङ्गुर पाठा कहाँबाट ल्याउनु भयो अरे?
महेन्द्रनगर भगतपुरबाट।
भगतपुरबाट।
हजुर।
कतिमा ल्याउनु भयो यो? यसको कति वर्ष भयो?
एक पाठा 6000, 12,000 रुपियाँ जोडी।
6000, 12,000 रुपियाँ जोडी। एक वर्ष बोल्याएको?
एक वर्ष पुगेको छैन, भदौ 16 गते अब एक वर्ष पुग्छ,
यो एक वर्ष पनि पुग्न बाँकी छ, तैपनि यो लगभग कति केजी जति होला?
पुग्न बाँकी छ। हजुर, भन्न सकिँदैन सर, एक क्विन्टलभन्दा बढी होला एउटा।
भन्न सकिँदैन है, एक क्विन्टलभन्दा बढी छ। अनि यो के जातको भनेर ल्याउनु भयो तपाईँले?
जात मलाई बताएनन् कुन जात हुन्, उन्नतै जात हो भने जात मलाई थाहा भएन।
हजुर,
यो बर्दियाबाट उनले ल्याएको थिए।
यो हेर्दा जात चाहिँ उन्नत जातकै हो।
यस्तो बङ्गो हाम्रो यो एरियामा छैन, कसैको छैन।
यस्तो छ, हेमसायर होइन, यो के भन्छ भने ठ्याक्क मैले पनि भुलेँ, हेमसायर र ड्युरोक दुईटामा एउटा के हुनसक्छ यो।
हजुर
अनि तपाईँले यो चाहिँ भाले रहेछ होइन?
हजुर।
यो भालेको चाहिँ तपाईँले अरू बङ्गुरमा लगाउनु भयो भने चाहिँ के लिनुहुन्छ?
अब एउटा पाठा या त त्यो पाठाको हिसाबले पैसा।
कति रुपियाँ हुन्छ त्यसको चाहिँ?
अब पाठा अब समयअनुसार कोही समयमा 5000मा बिक्छन्, कोही समयमा 6000मा। अहिले त 5000को रेट छ।
अहिले 5000को रेट।
फाला फाल्छन् अब।
तपाईँले एक बाली बराबर चाहिँ एक पाठा अथवा समयअनुसारको पाठाको रेटको रुपियाँ 6000 हो भने 6000 रुपियाँ होइन, 5000 5000।
हजुर रेट। हजुर, 5000 भयो 5000।
अनि तपाईँले यसो त्यो मासुको लागि चाहिँ बेच्नु भएको छ कि छैन यहाँबाट?
अहिले बेचेको छैन सर। अब बढी भएपछि बेचौँला। यो अलि अब 2-3 वर्ष अब त पाल्नै पर्यो। अब यो बाली कसैसित नलगाए पनि मैले एउटा सोको लागि, फर्म सोको लागि मैले पालेको हुँ। किनकि आफ्नो फर्मको सो अब कसैले हेर्न पनि आउँछन्, हेर्न फलानाले यस्तो राम्रो जातको उन्नत जातको पालेका छन् बङ्गुर भनेर हेर्छन्।
के अरे यो यसको यो भालेको हेर्नु त दानामा पनि घाउ रहेछ होइन?
यो लोटेर हेर्नुहोस्, यो के किनकि यो पक्की यो फर्स भएर यो चाहिँ हिँड्न नसकेर, त्यही भएर मेरो सोच छ एउटा कोठाको लागि यो जमिन खाली छ, यहाँनिर म कच्ची बनाउँछु यिनीहरूको लागि।
अनि यिनीहरूलाई त्यो यो पछाडि सबै रहेछ।
यो उन्नत जातको त्यो हिँड्न सक्दैनन् फर्समा, त्यही भएर यताउति त्यो घाउ खतिरा भइरहेको छ।
औषधि गरिहाल्नु। ल, एउटा चाहिँ बाली लागेको छ, कहिले जन्मिनेछ?
अब लगभग लगभग एक हप्तासम्म जन्मिहाल्छ।
ल ल, तपाईँले अरू कोठा पनि बढाउनु भयो भने राम्रो छ मार्केट यसको।
त्यो घर नजिक छ बालेको। हजुर हजुर
तपाईँलाई धेरै धेरै शुभकामना छ है दाइ।
हजुर हजुर।
ल, तपाईँको व्यवसाय
अब छोरा आएपछि उसले सल्लाह गरेर छोरा चाहिँ उनले यतापट्टिको लाइनमा बनाउने ठाउँ छँदैछ।
ल गजब बनाउनुहोस् दाइ। ल, राम्रो गर्नुभएको छ, जातहरू राम्रो छ।
हजुर हजुर, राम्रो जातको।
अब व्यावसायिक हिसाब भए चाहिँ जतिसक्दो चाँडो बढ्ने खालको होइन, मासुमा बिक्री हुने टाइपको चाहिँ ल्याउनुपर्छ।
हजुर हजुर।
ठिक छ।
यिनीहरूको मासु एकदम रातो हुन्छ, खसीको मासु जस्तो। र यस्तो हेर्दाखेरि यिनीहरू दुब्लो देखाउँछन्, तर यिनीहरूको मासु एकदम वेट हुन्छ, धेरै वेट हुन्छ मासु। जो बङ्गुरा बोसो हुन्छ उनीहरूको बोसोले गर्दा चाहिँ हलुको मासु हुन्छ, उनीहरूको रातो हुन्छ मासु, एकदम टाइट हुन्छ, बनेल जस्तै, धेरै वजन हुन्छ।
हजुर हजुर। ल दाइ, तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर हजुर।
हस्, ओके, ल बाई।